घरबास र प्रवासका समसामयिक विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म सच्ची मैनालीको। दर्शकवृन्द, आजको यस कार्यक्रमलाई सच्चीको साथमा कार्यक्रमलाई हामीलाई विभिन्न सहयोगीहरूले सहयोग गर्नुभएको छ। पछाडि ब्यानरमा उहाँहरूको नाम यहाँहरूले देख्न सक्नुहुन्छ, तैपनि उहाँहरूलाई धन्यवाद सहित म उहाँहरूको नाम पढ्न चाहन्छु। जेन ट्राभल्स, अमेरिकादेखि नेपालसम्म यात्रा गर्नुपर्ने भएमा जेन ट्राभल्स, त्यसै गरी घर खरिद बिक्री गर्नुपर्ने भएमा हाम्रो आफ्नै नेपाली समुदायका रियल्टर हुनुहुन्छ दीपक खतिवडा। तपाईँको प्यारो कुकुरलाई पोसिलो ट्रिट खुवाउन चाहनुहुन्छ र नेपाल डगचुको डिलरसिप लिन चाहनुहुन्छ भने नेपाल डगचु, त्यसै गरी ट्याक्स फाइलिङ र बिजनेस एकाउन्टिङको लागि किया अकाउन्टिङ, क्याटरिङ र इभेन्ट्सका लागि घरे कबाब र तपाईँकै इमिग्रेसन इस्युजको लागि एटर्नी एट ल बासु फुलारालाई सम्झिन सक्नुहुन्छ। र त्यसै गरी यो पछाडिको ब्यानर डिजाइन गर्ने आइलाइन क्रिएसन र प्रशान्त आलुङ राई सहित सबैलाई विशेष धन्यवाद दिँदै म आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अहिले अत्यन्तै चर्चामा रहेको भनौँ अथवा आतंक फैलाएको विषय छ कोरोना भाइरस अर्थात् कोभिड-19 को विषयमा आज हामी कुराकानी गर्नेछौँ। विश्वभरि नै आतंक मचाउँदै दिनानुदिन आक्रामक रूपमा फैलँदै गएको, विश्वभरि नै विभिन्न देशहरूमा फैलँदै गएको यो कोरोना भाइरसको प्रभावबाट आफू र आफ्नो परिवार समुदायलाई कसरी बचाउने र कसरी जोगाउने, के के सावधानी, कसरी सावधानी अपनाउने भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यो कुराकानी गर्नको लागि आज हामीहरूको साथमा हुनुहुन्छ सरूवा रोग विशेषज्ञ तथा लबक स्थित कोभनेन्ट मेडिकल ग्रुपको इन्फेक्सन प्रिभेन्सन विभागका medical director doctor Prakash Shrestha. Doctor साहब, सर्वप्रथम त म यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम सच्चीको साथमा।
हजुर सचिजी, सबैजनालाई नमस्कार। Thank you for having me here.
हजुर, thank you so much. यसरी यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि यो एकदमै महत्त्वपूर्ण र सचेतनामूलक कार्यक्रममा का लागि आफ्नो समय निकाल्नु भएकोमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी कोरोना भाइरसको परिचय, सङ्क्रमण, पहिचान र रोकथामका उपायहरूबारे जानकारी लिने र यहाँहरूलाई सम्प्रेषण गर्ने कोसिस गर्नेछौँ। चीनको वुहान प्रान्तबाट सुरु भएको यो कोरोना भाइरस को संक्रमणका कारण धेरैभन्दा हजारौं मान्छेको मृत्यु भइसकेको छ। मसँग केही तथ्याङ्कहरू छन्, तर यो कार्यक्रम प्रसारण भइसक्दासम्म पनि यो तथ्याङ्कहरू परिवर्तन हुन सक्छन्, त्यसैले म तथ्याङ्कमा गइनँ यतिखेर। हाम्रो विशेषज्ञले त्यसबारेमा बताउनु नै हुनेछ। यतिखेरसम्म आइपुग्दाखेरि अन्तर्राष्ट्रिय यात्रा र व्यापारमा पनि यसले अवरोध पार्न थालेको हामीले देखिरहेका छौँ। विश्व स्वास्थ्य सङ्गठनले पनि कोरोना भाइरस विश्वव्यापी महामारी बन्ने चरण नजिकै पुगेको बताइसकेको छ। न्युयोर्क जस्तो निकै नै भिडभाड हुने अथवा अझ भनौँ डाक्टर साहब टेक्ससमा बस्नुहुन्छ, टेक्ससमा पनि भिडभाड नै हुन्छ नेपालीहरूको। त्यस्ता क्षेत्रमा बसोबास गर्ने विभिन्न पेसा र व्यवसायमा लागेका नेपालीहरू यतिखेर एकदमै चिन्तित पनि छन्। विभिन्न पेसामा लागेका, विशेष गरेर पार्लरमा, नेल्सहरूमा हुने विभिन्न नेपालीहरूले हामीलाई सम्पर्क पनि गर्नुभएको थियो, यो कार्यक्रम गरिदिनका लागि भनेर सम्पर्क पनि गर्नुभएको छ। त्यसै गरी अस्पताल, नर्सिङ होम, क्यासियर लगायतका सार्वजनिक क्षेत्रमा काम गर्नेहरूमा पनि कोरोना भाइरसको सन्तास फैलिएको छ यतिखेर र आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म डाक्टर प्रकाश श्रेष्ठलाई सोध्न चाहन्छु। डाक्टर साहब, जब हामीले कोरोना भाइरसको कुरा गरिरहेका छौँ, हामीलाई सुरुमा बताइदिनुहोस् यो कोरोना भाइरस भनेको के हो?
धन्यवाद सचिजी। सो कोरोना भाइरस भनेको चाहिँ यो विभिन्न थरीको भाइरसहरूको चाहिँ एउटा फ्यामिली भन्छौँ, परिवार मध्येको एउटा भाइरस हो।
हजुर
यो चाहिँ अहिले हामीले देखेको चाहिँ अहिले कोभिड-19 भनेर भन्छौँ होइन, यो चाहिँ नयाँ किसिमको भाइरस हो, तर यो कम्प्लिटली नयाँ चाहिँ होइन। हामीले पहिला पनि सार्स, मर्स भन्ने सुनेका थियौँ, त्यो सबै कोरोना भाइरसहरू नै हुन्। 2003मा चाहिँ जुन आउटब्रेक भयो त्यो चाहिँ सार्स भन्ने सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भनेर चाहिँ जुन आउटब्रेक भएको थियो त्यसलाई पनि कोरोना भाइरसले नै गरेको हो। र 2011-12तिर चाहिँ मर्स भनेर मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम, त्यो अर्को थरीको कोरोना भाइरसले गर्दाखेरि हो। अब यो कोरोना भाइरस भनेर चाहिँ कस्तो हुन्छ भने युजली यिनीहरू जनावर, पशु पक्षीहरूमा चाहिँ सर्कुलेट भइरहेको हुन्छ, तर समय समयमा कारणवश यी भाइरसहरू चाहिँ मान्छेमा अब आउने गर्छ। र त्यतिखेर आउने बेलामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यिनीहरू चाहिँ म्युटेसन भन्छ, अलिकता परिवर्तित रूपमा आउँछ।
त्यसरी परिवर्तित रूपमा आउँदाखेरि हाम्रो शरीरको लागि चाहिँ यो नयाँ हुन्छ। हो, त्यस्तै प्रकारको विभिन्न थरीको चाहिँ कोरोना भाइरसहरूमध्ये अहिले हामीले देखेको जुन न्युजमा आइरहेछ त्यो चाहिँ नयाँ खालको, त्यही भएर चाहिँ नोभल भनेको चाहिँ नयाँ हो, नयाँ भाइरस जसलाई चाहिँ कोभिड-19 नाम दिएको छ, त्यो चाहिँ अहिले यो नयाँ खालको भाइरस हो।
डाक्टर साहब, यो कोरोना भाइरसका लक्षणहरू चाहिँ कस्ता हुन्छन्, कसरी थाहा पाउने अथवा कसरी मलाई कोरोना, अब कति मान्छेहरू अहिले कस्तो पनि देखिरहेको छ भने रुगाखोकी लागेर अलिकति ज्वरो आउन सक्दैन, तर्सेको, मलाई भाइरस लागेको, इभन परिवारहरूमा पनि त्यो देखिराखेको छ, कसरी थाहा पाउने, कस्ता हुन्छन् यसका लक्षणहरू?
यसले चाहिँ हाम्रो श्वास प्रश्वास नलीमा चाहिँ सङ्क्रमण गर्छ, श्वास प्रश्वास नली र फोक्सोमा। त्यही भएर अरू कुनै भाइरस जस्तै इन्फ्लुएन्जा भाइरस जुन हामीले चाहिँ फ्लू भन्छ, रुवाखोकी गर्ने, अथवा चाहिँ राइनो भाइरस जस्तै यो कोरोना भाइरसले पनि चाहिँ यो हाम्रो श्वास प्रश्वास नली र फोक्सोमा आक्रमण गर्ने भएर यसको मुख्य सिम्टम भनेको चाहिँ सास फेर्न गाह्रो हुने, खोकी लाग्ने र ज्वरो आउने, यो तिन नै मुख्य लक्षणहरू हो यसको।
हजुर डाक्टर साहब, यो जस्तो फ्लू लागेर त अमेरिकामा पनि विभिन्न साल हामीले कति मान्छेहरू मरेको समाचारहरूमा सुनिराखेको हुन्छौँ होइन। अब अहिले कोरोना भाइरस जुन रूपमा फैलिएको छ, मान्छेहरूमा एकदमै सन्तास पनि फैलिएको छ, कतिको गम्भीर छ यो भाइरस?
राम्रो प्रश्न सोध्नुभयो। फ्लूबाट वर्षेनी हामीले कैयौँ मान्छेहरू चाहिँ सङ्क्रमण भएको सुन्दै आएको छौँ र म चाहिँ एउटा बिरामी, एउटा डक्टर भएको हिसाबले त्यस्ता धेरै बिरामीहरू म दिनौँ हेर्छु यो सिजनमा। त्यस्तै अब अहिले कोरोना भाइरस आएको छ, तर कम्पेयर गर्दाखेरि अब यो साल मात्रै भन्ने हो भने अक्टोबरदेखि अहिलेसम्ममा चाहिँ फ्लूबाट 20 मिलियन भन्दा बढी मान्छे चाहिँ सङ्क्रमित भइसकेको छ र 10,000 भन्दा बढी मान्छेको मृत्यु भइसकेको छ अमेरिकामा मात्रै, होइन। त्यस हिसाबले त कोरोना भाइरस त अहिलेसम्म चाहिँ भनौँ न टोटल संसारभरिमा चाहिँ 93,000 भन्दा अलिकता बढी नम्बरमा चाहिँ मान्छे सङ्क्रमित भएका छन् र करिब करिब 3,000को हाराहारीमा चाहिँ मान्छेको मृत्यु भइसकेको छ। त्यो हिसाबले गर्दाखेरि नम्बर हेर्ने हो भने त हामी इन्फ्लुएन्जा अथवा फ्लूको चाहिँ नम्बर धेरै नै छ, तर यो चाहिँ अहिले कस्तो छ भन्दाखेरि त नयाँ भयो, अब धेरै यसको बारेमा ज्ञान छैन, यसले चाहिँ कतिको आक्रामक रूप लिने हो, यसले कस्तो खालको चाहिँ लक्षणहरू देखाउने हो, यसको चाहिँ उपचार पनि छैन, यसको भ्याक्सिन पनि छैन। त्यो भएर एक हिसाबले चाहिँ मान्छेहरूमा सन्तास देखिएको छ। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने जहिले पनि एउटा नयाँ खालको भाइरसहरू चाहिँ को यस्तो आउटब्रेक हुन्छ, एउटा मिडिया एटेन्सन पनि पाउँछ, होइन, धेरै चाहिँ न्युजहरूले कभर गर्छ। त्यस्तै त्यो हुँदाखेरि मान्छेहरूमा अलिकता बढी एङ्जाइटी, अलिकता चाहिँ बढी सन्तास देखिने चाहिँ एउटा हो। हुन त अब होसियार चाहिँ हुनुपर्छ, तर त्यस्तो साह्रो एकदमै चाहिँ अब जुन हामीले सुनिआएका छौँ कतिवटा ठाउँमा चाहिँ अब भनौँ न मान्छेहरू चाहिँ घरभरि सामान राखेर अब चाहिँ बस त्यस्तो स्थिति पनि छ जस्तो मलाई लाग्दैन, तर होसियार चाहिँ पक्कै हुनुपर्छ।
हजुर, अब यो कोरोना भाइरसबाट बच्नका लागि के कस्तो सतर्कता अपनाउनु पर्छ हामीले आफ्नो तर्फबाट, सरसफाइका उपयुक्त तरिकाहरू के के हुन् र यसको सङ्क्रमणबाट कसरी बच्ने?
अब अघि भने जस्तै यसको चाहिँ अब कुनै भ्याक्सिन छैन, यसको ठ्याक्कै यही उपचार अथवा यही औषधि दिने भन्ने उपचार छैन। तथापि कुनै कुनै ठाउँमा चाहिँ विभिन्न तरिकाको चाहिँ औषधिहरू दिएर चाहिँ ट्रायलहरू भइरहेछ, मलेरियाको औषधि अथवा एचआइभीलाई लाग्ने औषधिहरू दिने त्यो चाहिँ एउटा के किसिमको चाहिँ ट्रायलहरू भइरहेछ। तैपनि यसको लागि भनेर विशेष प्रकारको भ्याक्सिन अथवा औषधि चाहिँ छैन। त्यही भएर यसको लागि यसबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको रोग लाग्न नदिने हो। र कुनै पनि अरू श्वास प्रश्वासमा लाग्ने भाइरल इन्फेक्सनहरू जस्तै यसको लागि पनि विशेष सावधानीहरू अपनाएर चाहिँ यसबाट बच्न सकिन्छ। त्यसमध्ये सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ह्यान्ड हाइजिन भन्छौँ हामी, हात धुने, बारम्बार चाहिँ साबुन पानीले अथवा एल्कोहल बेस्ड ह्यान्ड रब भन्छौँ, जुन चाहिँ सेनिटाइजरहरू हुन्छ एल्कोहल बेस्ड, मिनिमम पनि 60% एल्कोहल भएको चाहिँ त्यो ह्यान्ड रबले चाहिँ कम्तीमा पनि 20 सेकेन्ड हात चाहिँ धोइरहनुपर्छ। अर्को भनेको चाहिँ रेस्पिरेटरी हाइजिन भन्छौँ हामी। अब खोकी लाग्दाखेरि, हाँच्यौँ गर्दाखेरि हातले मुख नाक छोप्ने अथवा त टिस्युले मुख नाक छोप्ने र अनि तुरुन्तै त्यसलाई चाहिँ डिस्कार्ड गरिहाल्ने, तर पछि गएर फेरि साबुन पानीले हात धुने, त्यो भयो। अरू कुराहरू भनेको अब हात यदि सफा छैन भने मुखमा, नाकमा, आँखामा छुनु भएन। अब सकेसम्म आफू बिरामी भएको बेलामा बाहिर भिडभाडमा जानु भएन, घरमै बस्नु पर्यो, स्कुलमा अथवा चाहिँ काममा जानु भएन। अब यो कोरोना भाइरस पनि चाहिँ वाइल्ड एनिमल, अब भनौँ न पहिला सुरु चाहिँ यो एनिमल मार्केटबाट आएको भएर चाहिँ यो जनावरबाट आएको भन्ने शङ्का छ होइन। ठ्याक्कै यही जनावरबाट आएको भनेर थाहा नभए तापनि त्यही भएर चाहिँ सकेसम्म कुनै पनि अननेसेसरी वाइल्ड एनिमलहरूसँग चाहिँ सम्पर्कमा सकेसम्म नआउँदा राम्रो। यही हो बेसिक, यही कुराहरू नै हो अहिले चाहिँ हामीले गर्न सक्ने भनेको यसबाट बच्नको लागि। र अनि अरू चाहिँ अब यो भन्छौँ अब जस्तै सर्फेसहरू आफू बस्ने काममा बस्दा जाँदाखेरिको अब टेबलहरू अथवा चाहिँ प्लेनमा चढ्दाखेरि भयो होइन, सर्फेसहरू चाहिँ बारम्बार अब चाहिँ कीटाणु मार्ने खालको चाहिँ केमिकलहरू हुन्छ, विभिन्न प्रकारको सेनिटाइजर वाइपहरू हुन्छ, त्यसले चाहिँ बारम्बार सफा गरिरहने ताकि यसबाट चाहिँ रोग सर्न सक्ने सम्भावना चाहिँ कम होस्।
हजुर, भनेपछि यसको भ्याक्सिन बनिसकेको छैन र अन्य रोगका सिम्टम्सहरू, मतलब जस्तो मलेरिया भन्नुभयो यहाँले, त्यसका औषधिहरू प्रयोग गरेर चाहिँ अहिलेसम्म भनेपछि जति निको भएका छन् त्यही किसिमका त्यस्तै उपचारहरू गरेर निको भएका छन् होइन त डाक्टर साहब अहिलेसम्म चाहिँ?
हजुर, यसमा चाहिँ म सुरुकै क्वेसनमा एउटा क्वेसन म भन्न थाहा छ, हामीले चाहिँ बुझ्नु जरुरी छ, तपाईँले सोध्नु पनि भएको थियो, मैले ठ्याक्कै भनिनँ होला, यो कसरी सर्छ त, यो रोग कसरी चाहिँ यस्तो चाँडै सरिरहेको छ भन्दाखेरि अब हामीले चाहिँ चाइनामा त्यो अब लगभग 80,000को सङ्ख्यामा चाहिँ मान्छेहरू सङ्क्रमित भयो। यो सबै हामीले अहिले अध्ययन गर्दै गर्दाखेरि के पाएछौँ भन्दाखेरि यो चाहिँ मुख्यतया रेस्पिरेटरी ड्रपलेट भन्छौँ हामीले, खोक्दाखेरि हाच्छिउँ गर्दाखेरि जुन चाहिँ खकार अथवा चाहिँ थुक होइन, त्यो चाहिँ जो चाहिँ हामी खोक्छौँ त्यो ड्रपलेटमा, एउटा सानो ड्रपलेटमा चाहिँ कैयौँ हजारौँ लाखौँ गुणा भाइरसहरू त्यसमा हुन्छ। अनि ती हामीले खोकिसकेपछि त्यो चाहिँ कुनै चाहिँ अब हावामा तैरिरहन्छ, कुनै चाहिँ गएर टेबल अथवा चाहिँ कुनै सर्फेसमा गएर बस्छ होइन, कति कति टाइमसम्म चाहिँ गएर बसिरहन्छ। अनि तुरुन्तै कोही व्यक्ति आएर त्यो चाहिँ त्यो हावामा श्वास लिँदाखेरि त्यसबाट सङ्क्रमित हुने एउटा चाहिँ सम्भावना त्यो भयो। अर्को चाहिँ अब कोही व्यक्ति आएर त्यो टेबलमा जुन चाहिँ सेटल भइसकेपछि बसेका हुन्छ, तिनीहरूलाई चाहिँ छुँदाखेरि, हातले छुँदाखेरि त्यसपछि त्यही हातले आफ्नो नाक अथवा मुखमा छुँदाखेरि चाहिँ त्यसरी सर्ने हो। त्यही भएर हामीले बारम्बार चाहिँ हात धुने, खोक्दाखेरि हाच्छिउँ गर्दाखेरि मुख छोप्ने भनेर बारम्बार भनेको कुरा चाहिँ त्यसैको लागि हो। यसैको लागि चाहिँ यसैबाट बच्नको लागि चाहिँ हात धुनु र चाहिँ रेस्पिरेटरी हाइजिन जुन अघि मैले कुरा गरेँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ अहिले।
हजुर,
अर्को सेकेन्ड क्वेसन के भन्नुभयो तपाईँले भर्खरै?
यो मैले यहाँलाई भनिसक्छु नि, यहाँले भन्दा भन्दै मलाई याद आयो, एउटा हाम्रो दर्शकले पनि सोध्नु भएको थियो यो रोग सर्ने तरिका जोगिने उपाय त यहाँले भनिसक्नु भएको छ। रोग लागिहाले उपचारको विधि के के हुन् र मास्कको प्रभावकारिता कस्तो हुन्छ या मास्कको प्रयोगले रोग सर्न कति सहयोग गर्छ भनेर भन्नुभएको छ उहाँले।
ओके, उपचार अघि मैले भनिहालेँ, यसको स्पेसिफिक अब यसको यही औषधि भन्ने छैन, अब यसको भ्याक्सिन पनि छैन, मैले अघि भनिहालेँ।
हजुर
तर विभिन्न चाहिँ रिसर्चहरू भइरहेको छ, कस्तो खालको जनावरबाट आएको हो आदि इत्यादि भ्याक्सिन बनाउनुको लागि। अब मास्कको कुरामा चाहिँ अहिले यो हप्ता र गएको हप्तामा चाहिँ यहाँका जस्तो सिडिसी भयो होइन, एफडिए भनेको यहाँको चाहिँ सरुवा रोग सम्बन्धी चाहिँ हेर्ने निकायहरू, अनि अब युएस सर्जन जेनरल भन्छ, उहाँले स्टेटमेन्ट निकाल्नु भएको छ।
हजुर
सबैजनाको एउटै भनाइ के छ भन्दाखेरि मास्कले जेनरल पब्लिकलाई रोग सर्नबाट सहयोग गर्दैन। यो चाहिँ क्लियर हुनु पर्यो। हामीले चाहिँ अब सबै सधैँ अब हामीले अहिले फोटोहरू देखिरहेछौँ, व्यक्तिहरू चाहिँ मास्क लगाएर हिँडिरहनु भएको छ, तर त्यसले चाहिँ जेनरल पब्लिकमा बाहिर चाहिँ साधारण हिँडडुल गर्दाखेरि त्यो मास्क लगाउनुले कुनै पनि तरिकाले यस्तो खालको रोग सङ्क्रमण हुनबाट बचाउँदैन। मास्क कसलाई काम लाग्छ भन्दाखेरि या चाहिँ बिरामी छ भने, अघि मैले भने खोक्दाखेरि उहाँहरूको चाहिँ रेस्पिरेटरी ड्रपलेटहरू हावामा जाने भएपछि त्यो प्रिभेन्ट गर्नको लागि बिरामी मान्छेले लगाउँदाखेरि रोग फैलिनबाट जोगिन्छ। अर्को चाहिँ कोही मान्छे हेल्थ केयर वर्कर जो त्यस्ता बिरामीहरूको नजिक सम्पर्कमा रहेर काम गर्नुहुन्छ, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ सहयोग हुन्छ जुन जेनरल त्यो मास्क। फेरि मास्क पनि विभिन्न प्रकारको छ, जुन हामीले चाहिँ युजली बजारमा देखिने भनेको चाहिँ हामी डिस्पोजेबल सर्जिकल फेस मास्क भन्छौँ। त्यो चाहिँ सर्जनहरूले सर्जरी अपरेसन गर्दाखेरि लगाउने, मुख छोप्दा लगाउने मास्क हो। र हामीले चाहिँ त्यसको बारेमा बुझ्यौँ भने त्यो मास्क भनेको चाहिँ सर्जनहरूको मुखमा अथवा नाकमा भएको ब्याक्टेरिया चाहिँ बिरामीको अपरेसन गरेको ठाउँमा नजाओस् भन्ने हेतुले बनाइएको मास्क हो। भनेपछि हामी बुझ्छौँ अब त्यो चाहिँ अरूलाई चाहिँ भन्नाले एउटा स्वस्थ मान्छेले त्यो लगाएर केही फाइदा छैन। यदि उसको अगाडि आएर साँच्चीकै कोही मान्छे बिरामी छ र उसले हाँच्यौँ गर्यो अथवा खोक्यो भने त्यो भाइरस त मास्कको छेउबाट जान सक्छ, मास्कको तलबाट जान सक्छ, इभन मास्कको थ्रु एन्ड थ्रु मास्कबाट पनि जान्छ। यति सानो सानो पार्टिकलहरू हुन्छ। त्यही भएर चाहिँ यो कुरा चाहिँ हामीले बुझिरहौँ। र अब चाहिँ मैले अघि नै भनिहालेँ, यहाँका विभिन्न चाहिँ निकायहरूका प्रमुखहरूले स्टेटमेन्ट दिनुभएको छ यो हप्ता, अघिल्लो हप्ता, र चाहिँ देखिएको कुरा के हो भने जेनरल पब्लिकलाई चाहिँ मास्क लगाउँदैमा रोगबाट चाहिँ बचिने होइन। अर्को एक प्रकारको मास्क हुन्छ जुन चाहिँ साँच्चीकै अब जस्तै मैले गएर कुनै बिरामी हेर्न जाँदाखेरि लगाउने मास्क, त्यो चाहिँ डिफ्रेन्ट प्रकारको मास्कहरू हुन्छ। एउटा चाहिँ N95 भन्ने हुन्छ, त्यसको पनि एकदम प्रभावकारी हुनको लागि चाहिँ मैले चाहिँ पहिले फिट टेस्टिङ भनेर मेरो मुखमा चाहिँ अथवा नाक मुख छोप्ने गरेर पहिल्यै टेस्ट गरेर फिट हुन्छ भनेर चाहिँ प्रुफ भइसकेपछि त्यो लगाउँदाखेरि मात्रै चाहिँ भनौँ न मलाई चाहिँ सङ्क्रमणबाट जोगाउने हो। त्यो जो जथाभावी तरिकाले त्यो चाहिँ ठ्याक्कै जसरी लगाउनु पर्ने हो त्यसरी नै लगाइएन भने चाहिँ त्यसबाट पनि त्यसले पनि जोगाउँदैन र त्यो मास्क चाहिँ लगाएर हिडडुल गर्न सम्भव पनि हुँदैन, किनभने त्यो एकदम टाइट हुन्छ। त्यस लगाइसकेपछि हिडडुल गर्दाखेरि सास फेर्न गाह्रो हुन्छ। त्यो एउटा सर्टन टाइमको लागि बिरामी हेर्न जाने क्रममा लगाउने मास्क मात्रै हो, त्यो चाहिँ N95 भन्ने। अनि अरू विभिन्न प्रकारको रेस्पिरेटरहरू भन्ने हुन्छ। अब तिनीहरू त अब जेनरल पब्लिकले लगाउने कुरै भयो।
हजुर। डाक्टर साहब, यो जस्तो अब अहिले कस्तो पनि छ भने हामी पनि साधारण साथीभाइसँग कुरा हुँदाखेरि पनि यस्ता कुराहरू निक्लिन्छन्। जस्तो एकजना साथीले भनेको म सम्झिन्छु, एकदम म न्युयोर्कमा बस्छु, मैले एज अ सोसल वर्कर काम गरिराखेको छु, एकदमै तनाव हुन्छ, बिहान मलाई काममा गएदेखि कामबाट नफर्केसम्म एकदम तनाव हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यसैलाई बेस मानेर म एउटा प्रश्न यहाँलाई राख्छु। जस्तो सार्वजनिक यातायात भयो, सपिङ मल, विमानस्थल, फिल्म हल, अस्पताल, विद्यालय लगायतका जो यो भिडभाड हुने स्थानमा जाँदाखेरि चाहिँ हामीले कस्तो किसिमको सतर्कता अपनाउनु पर्छ?
अब त्यसको लागि चाहिँ अब कस्तो खालको हामी कुन प्रान्तमा कुन ठाउँमा बस्छौँ त्यो ठाउँमा चाहिँ यो कम्युनिटीमा चाहिँ कति रोगको प्रकोप कति छ, त्यसमा चाहिँ ट्रान्समिसन कति भइरहेछ, त्यो सबै कुराहरूले प्रभाव पार्छ। अब म बस्ने ठाउँमा खासै देखिएको छैन भने त्यसमा चाहिँ खासै अब जुन चाहिँ अरू कुनै पनि रेस्पिरेटरी इलनेस अघि नै मैले भने फ्लूहरूको लागि प्रिभेन्सनको लागि जे जे गर्नुपर्ने चाहिँ हात धुने, त्यो अघि नै मैले भनेका कुराहरू गर्दाखेरि भयो। तर अब कुनै ठाउँमा चाहिँ एकदमै प्रकोपहरू बढी छ, एकदमै त्यहाँ त्यो ठाउँमा चाहिँ ट्रान्समिसन रेट एकदमै हाई छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब विभिन्न अरू देशमा पनि जस्तै इटालीमा गएर चाहिँ स्कुल कलेजहरू बन्द गर्ने होइन, भिडभाडमा नजाने, त्यो चाहिँ सोसल डिस्टेन्सिङ भन्छौँ। त्यो अवस्थामा चाहिँ त्यस्तो भिडभाडमा अथवा चाहिँ काममा अथवा चाहिँ स्कुलहरूमा जानलाई चाहिँ अलिकता त्यसबाट चाहिँ रोग सर्न सक्ने सम्भावना बढी हुने नै भयो। तर अरू ठाउँको लागि चाहिँ हामीले केही गरी त्यही भएर भन्ने गरेको यदि कसैलाई रोग लागेको छ भने उहाँहरू चाहिँ त्यस्तो ठाउँमा जानु भएन, ताकि त्यो रोग अरूलाई नसरोस्। भएन एकजनाले धेरैजना रोग सार्ने हुने भयो। त्यही हो। अब चाहिँ अब सडनली अब कुनै भनौँ न अब चाइनाको चाहिँ कुनै प्रान्तमा जुन ठाउँमा चाहिँ बढी ट्रान्समिसन भइरहेको छ त्यो ठाउँमा जाने हो भने त रिस्क बढी, त्यस्तो ठाउँमा चाहिँ अब जाने भएन। अब अहिले त सरकार विभिन्न देशहरूले भने पनि त्यो देशमा नजानु आवश्यक नपरेसम्म र अमेरिकाको कुरा गर्ने हो भने त विदेशीहरू यदि चाइनामा गएको 2 हप्ताभित्रमा अमेरिका आउँछन् भने तिनीहरूलाई छिर्न पनि दिइँदैन।
हजुर।
अब न्युयोर्कको कुरा गर्नुभयो, अब फेरि अघि मैले भने जस्तै अब भिडभाडमा जाँदाखेरि जुन अप्नाउनु पर्ने ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिन कुराहरू भयो, ती सबै बेसिक कुराहरू अप्नाउने हो। मास्कले सहयोग गर्दैन र अब अलिकति होसियार भएर बस्नु पऱ्यो। कोही मान्छे चाहिँ रोगी छ भने उनीहरूको नजिकमा बस्नु भएन। अब ब्युटी अब पार्लरहरूमा काम गर्दाखेरि अब मान्छेहरू व्यक्तिहरूसँग चाहिँ नजिक रहेर काम गर्नुपर्ने हुन्छ। अर्को एउटा चाहिँ कस्तो हुन्छ भने त्यो सर्ने भनेर यो चाहिँ नजिक आउँदैमा तुरुन्तै सरिहाल्ने पनि होइन कि यसको लागि चाहिँ एउटा सर्टन डिस्टेन्समा उनीहरूले भनेको छ 2 मिटर अथवा 6 फिटको डिस्टेन्समा चाहिँ एउटा सर्टन पिरियड अफ टाइम सँगै बसेको हुनुपर्छ।
हजुर।
त्यो यति नै टाइम भनेर अब निश्चित छैन, तर जति लामो टाइमसम्म बस्दै गए उति नै बढ्ने सम्भावना हुँदै जाने हो।
हजुर।
होइन? त्यस्तो बेलामा अब बिरामीलाई चाहिँ के अरे अब आफ्नो चाहिँ कस्टमरलाई चाहिँ रुगाखोकी लागेको छ, ज्वरो आएको छ, त्यस्तो भएको छ भने चाहिँ अलिकति सतर्क हुनु पर्यो।
त्यही नै हो।
जस्तो अहिले जुन किसिमको सन्तास फैलिएको छ नि एउटा, जस्तो यहाँले पनि अघि भन्नुभयो, एकदम सपिङ सेन्टरहरू नै अहिले खाली हुने कति ठाउँमा त त्यस्तो पनि देखिराखेको छ, त्यसरी मान्छेहरू आत्तिरहेका छन्। वास्तवमै यो जति पनि अहिले मिडियाहरूमा, सोसियल मिडियाहरूमा सुनिराखेको छौँ, जुन किसिमको सन्तास फैलिएको छ, त्यस्तो नै डराउनु पर्ने आवश्यकता छ या के छ? वास्तवमा त्यस्तै नै हो कि वास्तविकता अरू के छ?
अघि नै मैले भने जस्तै अब अहिले यो नयाँ रोग भयो, अब मान्छेले यसको बारेमा धेरै ज्ञान छैन, यसको उपचार छैन, त्यही भएर अलिकति सन्तास हुनु, किनभने अघि नै के अरे यो मिडिया कभरेजहरू भयो, अब सोसियल मिडियाहरूमा धेरै कुरा आइरहेछ, फेरि सबै कुराहरू एक्युरेट पनि छैनन्, अब एकदमै बढाइ चढाइ पनि छन्। त्यो सबैले गर्दाखेरि यो सन्तास फैलिएको हो। र तर जुन हिसाबले सन्तास फैलिएको छ त्यतिको त्यस्तो डरलाग्दो चाहिँ होइन। किन भन्नुहुन्छ भने हामीले फेरि अब चाहिँ त्यही अब अहिलेसम्म भएका केसहरू हुन त यो नयाँ भयो होइन, यसको चाहिँ लङ टर्म इफेक्ट के हुन्छ भनेर त हेर्न बाँकी नै छ। तर अब यो डिसेम्बरदेखि अहिलेसम्म गएको 4-5 महिनामा जति केसेसहरू भयो, करिब करिब 90,000 ठुलो सङ्ख्यामा चाइनामा भएको केसहरू हेर्दाखेरि चाहिँ नम्बर 1 लगभग 80% व्यक्तिहरू जो यस भाइरसबाट सङ्क्रमित हुन्छन् उनीहरूलाई एकदमै हलुका साधारण रुगाखोकी हुन्छ अथवा उनीहरूलाई सिम्टम पनि हुँदैन। भनेपछि 80% जति बिरामीलाई त एकदम साधारण रुगाखोकी नै लाग्ने हो। बाँकी रहेको 10-15%लाई त्योभन्दा कडा खालको अब न्युमोनिया भएको हुनसक्छ, उनीहरू हस्पिटलसम्म जान भर्ना हुनुपर्ने स्थिति आउँछ। र त्यसमध्येको 4-5% चाहिँ अलि सिरियस हुने हो। र यसको केस फेटालिटी रेट भन्छ, यसको रोग लागिसकेपछि मर्ने जस्तै 100जनालाई यो रोग लागेछ भने करिब करिब 2.1% चाहिँ व्यक्तिको चाहिँ मृत्यु हुन्छ भनेको छ होइन।
हजुर,
त्यसमा पनि
कस्तो समूहले सतर्क हुनुपर्छ यसमा?
मोर हो त्यही त मोर देन 80% व्यक्तिहरू जसको मृत्यु भएको छ उहाँहरू चाहिँ 60 वर्षभन्दा माथिको विभिन्न अरू रोगहरू लागेको, जस्तै चाहिँ फोक्सो सम्बन्धी रोगहरू लागेको, मुटुसँग सम्बन्धी रोगहरू लागेको, डायबिटिज अथवा चाहिँ विभिन्न कारणले गर्दाखेरि कुनै रोगको कारणले अथवा कुनै औषधि खानु परेर अथवा क्यान्सरको कारणले जसको चाहिँ रोगसँग लड्ने क्षमता कम भएको छ, हो त्यस्ता व्यक्तिहरूमा चाहिँ सिरियस रोग लाग्ने र मृत्यु हुने अझ त्यस्ता क्याटेगोरीको मान्छेहरू पर्नुहुन्छ।
हजुर,
युजली यङ हेल्दी मान्छेहरूमा चाहिँ साधारण चाहिँ त्यति अघि नै मैले भने जस्तै 80%मा जुन चाहिँ मैले भने त्यो चाहिँ प्रायः जसो यङ हेल्दी मान्छेहरूमा हुने चाहिँ
भनेपछि लाग्न साथै एकदम कोरोना भाइरस लाग्न साथै मरिहाल्छ भन्ने पनि होइन।
त्यो होइन, त्यो चाहिँ त्रास हो। अब सायद पहिलाको एक्सपिरियन्सले पनि होला होइन।
हजुर
सार्स भनेर जुन चाहिँ 2003मा देखिएको थियो त्यसको चाहिँ केस फेटालिटी रेट अराउन्ड 10% थियो, त्योभन्दा धेरै हाई थियो। अनि यो 2.3 भनेपछि यो त त्योभन्दा धेरै कम भयो। अब मर्स भनेर जुन चाहिँ 2011तिर देखिएको थियो मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम, त्यसको केस फेटालिटी रेट अराउन्ड 35-36% थियो, उनीहरू एकदमै हाई थियो। यो अहिले के देखिएको छ भन्दाखेरि यो ट्रान्समिसन चाहिँ एकदमै सार्सभन्दा पनि फास्ट देखिएको छ, धेरै देखिएको छ होइन, छोटो समयमा धेरै व्यक्तिलाई चाहिँ यसले आक्रमण गरेको छ।
हजुर
तर राम्रो पक्ष यसको के, अब राम्रो भन्नु कि के भन्नु होइन, यसको चाहिँ अलिकति अप्टिमिस्टिक कुरा चाहिँ के छ भन्दाखेरि मृत्यु हुने सङ्ख्या चाहिँ 2% भनेको चाहिँ अलिकता त्यस्तो धेरै होइन। र अर्को कुरा फेरि अब हामीले पछि हेर्दै जाँदाखेरि यो 2% भन्दा पनि धेरै कम हुन्छ जस्तो मलाई लाग्छ, किनभने अहिले त जुन चाहिँ रिपोर्टेड केस छ त्यो त एकदम भनौँ न जुन चाहिँ बिरामी भएर हस्पिटलमा आएको अथवा चाहिँ केही न केही हिसाबले मेडिकल एटेन्सन पाएको मान्छेहरू छ। पछि कति मान्छेहरू चाहिँ साधारण रोग लागेर चाहिँ यो रिपोर्ट नभएकोहरू पनि छ, उनीहरू पनि सबैलाई काउन्ट गर्दै जाँदाखेरि सबै रोग लागेको मध्ये कतिजना मृत्यु भयो भन्दाखेरि चाहिँ त्यो केस फेटालिटी रेट त्योभन्दा पनि कम हुन्छ, 1%, अराउन्ड 1% अथवा इभन लेस देन 1% हुन्छ भन्ने चाहिँ हाम्रो आकलन हो। त्यसले गर्दाखेरि त्यस्तो धुमधाम कोरोना भाइरस लाग्दैमा मरिहाल्ने होइन, त्यस्तो खालको होइन।
हजुर। डाक्टर साहब, अर्को यो जस्तो सोसल मिडियामा धेरै भ्रमहरू पनि फैलिएको देखिन्छ, जस्तो कतिले लेख्नु भएको छ रक्सी खायो भने पनि ठिक हुन्छ भनेर भनेको छ, कतिले होम रेमेडीका कुराहरू प्रयोग गरेर जुन हामीले साधारण रुगाखोकी लाग्दा खान्छौँ, ज्वानो अदुवा हुन्छ नि, पानीहरूले पनि प्रयोग गर्यो भने पनि ठिक हुन्छन् भन्ने कुराहरू आइराखेको छ, जुन अन्य धेरै भ्रमहरू पनि फैलिएको देखिन्छ। के वास्तवमै सही हो डाक्टर साहब?
त्यो अब कुनै पनि कुरा चाहिँ प्रमाणित भएको छ जस्तो मलाई लाग्दैन होइन। अब मैले हो भयो अथवा होइन भनेर त म भन्न सक्दिनँ कसैलाई, तर त्यसको चाहिँ अब साइन्स मैले चाहिँ अब एज अ डक्टर मैले चाहिँ साइन्स हेर्ने हो भने अब त्यो एल्कोहलको कुरा चाहिँ कसरी आयो होला भने मेरो विचार मैले अघि नै भनेको थिएँ, हात धुनलाई चाहिँ एल्कोहल बेस्ड ह्यान्ड रब्सहरू हुन्छ होइन, त्यसले हात धुने। अब एल्कोहलले पनि चाहिँ कीटाणुहरू मार्छ, तर त्यो भन्दैमा रक्सी खाएर चाहिँ रोग निको हुने चाहिँ होइन। त्यसले रक्सी खायो भने त अझ चाहिँ इम्युन सिस्टम कम गराउँछ, त्यसको अर्को अरू अरू समस्याहरू हुन्छ। तर चाहिँ मेरो विचारमा त्यो कुरा चाहिँ त्यताबाट आयो होला, alcohol based hand rub use गर्नु भन्दाखेरि चाहिँ त्यताबाट आएको होला। अब अरू कुराहरू चाहिँ अब कुनै पनि अब भनौँ न रुगा खोकी अथवा यस्तो खालको रोगहरू लाग्दाखेरि गर्ने भनेको अब सपोर्टिभ केयर भन्छ, ज्वरो आयो भने ज्वरोको औषधि दिने र मुख्य कुरा चाहिँ डिहाइड्रेसनबाट जोगिनुपर्छ कि। त्यही भएर कुनै पनि झोलिलो कुराहरू सुप पानी खाँदाखेरि त्यसले फाइदै गर्छ। त्यसमा तपाईँ अदुवा हालेर खानुहोस् अथवा चाहिँ जेसुकै हालेर खाँदाखेरि पनि त्यसको बेसिक आइडिया भनेर चाहिँ के भन्दाखेरि अब आफूलाई हाइड्रेट गरिरहने हो, कुनै पनि झोलिलो कुराहरू खाइरहने हो।
ओके, हजुर। डाक्टर साहब, अनि जस्तो अब नेपाली कम्युनिटीमा अहिले अमेरिकामै हेऱ्यो भने पनि, जस्तो टेक्ससमा पनि यहाँ जहाँ हुनुहुन्छ धेरै गतिविधिहरू भइरहन्छ यो विकेन्डमा। अब उहाँहरूलाई के सुझाव छ? भिडभाड पनि हुन्छ, विभिन्न कार्यक्रमहरू भइराखेका हुन्छ, यो अवस्थामा कार्यक्रमहरू कन्टिन्यू नै गर्ने कि केही समयको लागि रोक्ने कि के छ यहाँको सुझाव?
होइन, यहाँनिर चाहिँ यहाँ भनौँ न अब एटलिस्ट टेक्ससमा एरियामा अथवा अमेरिकाको कुनै पनि ठाउँमा चाहिँ मलाई यसको बाहिर एक्टिभिटीको लागि कुनै पनि रेस्ट्रिक्सन चाहिँ आएको जस्तो लाग्दैन। यो सबै कन्ट्रोल गर्ने निकाय भनेको सिडिसी नै हो होइन। अब यो बाहिर निस्कन यताउति गर्नको लागि यहाँनिर कुनै पनि त्यस्तो रिकमेन्डेसन आएको छैन। अब ट्राभलको हिसाबले भन्ने हुँदाखेरि अब त्यही अब बाहिर अमेरिकाभन्दा बाहिरको जहाँ चाहिँ सङ्क्रमण धेरै भएको देखिएको छ, अब पाँच सातवटा कन्ट्री, पाँचवटा बेसिकली पाँचवटा कन्ट्री भनौँ न, त्यो कन्ट्रीहरूमा चाहिँ जानको लागि चाहिँ सतर्क रहनु भनेर भनेको छ र आवश्यक नपरेसम्म नजानु भनेको छ। अब यो एउटा चाइना भयो, साउथ कोरिया अनि इरान, जापान र एउटा चाहिँ इटली, यी कन्ट्रीहरूमा चाहिँ भनेपछि त्यसबाहेकको यो बेसिक सावधानीहरू अप्नाउने हो।
हजुर,
र स्पेसिफिकली अब मैले अघि नै भने जस्तै अब भिडभाडमा जाँदाखेरि त्यहाँ कोही मान्छे चाहिँ छ रोग लागेको त्यस्ता व्यक्तिहरू छन् भने त सर्ने सम्भावना त, तर इन जेनरल त्यस्तो कुनै रेस्ट्रिक्सन छैन हालसम्म मलाई।
ट्राभल पनि यी पाँचवटा कन्ट्री बाहेक त्यति चिन्तित हुनु पर्दैन ट्राभल गर्नको लागि। जस्तो अब ट्राभल गर्दा लेओभरहरू हुन्छ, होटेलमा बस्नुपर्ने हुन्छ, त्यो अवस्थामा पनि चिन्तित हुनुपर्ने त्यस्तो छैन?
सतर्क रहनु पर्यो होइन। अब तर चाहिँ अब त्यो यो रोगकै डरले चाहिँ ट्राभलै नगर्ने भन्ने चाहिँ होइन। तर अब भनौँ न जस्तै अब हाम्रो देशमा चाहिँ अब भिजिट नेपाल 2020 को चाहिँ अब भइरहेको थियो, अब त्यो स्थगित भयो होइन। त्यसको चाहिँ बेसिक आइडिया के भन्दाखेरि जति बढी टुरिस्ट गए उति नै बढी चाहिँ रोगीहरू जान सक्ने सम्भावना बढी भयो नि। त्यसले गर्दाखेरि अब चाहिँ त्यहाँबाट चाहिँ देशको पुरा जनताहरू चाहिँ रिस्क पर्ने भए।
हजुर हजुर।
मेरो विचारमा बेसिक आइडिया चाहिँ त्यो ट्राभल नगर्नु भन्ने चाहिँ होइन, स्वस्थ छ भने ट्राभल गर्न नहुने भनेर त्यस्तो कुनै रिकमेन्डेसन कतैबाट आएको जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, अनि जस्तो हामी यहाँ अब भइराख्दाखेरि हामीले के आधिकारिक वेबसाइटको लागि के सिडिसीहरूलाई फलो गर्ने हो कि अन्य कुनै?
अब यो त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। अब कुनै पनि कुरा चाहिँ मा आफूलाई चाहिँ डाउट छ, कुनै कुरा जानकारीको लागि चाहिँ हेर्ने भनेको चाहिँ मुख्य दुईवटा, एउटा सिडिसी, एउटा चाहिँ डब्लुएचओको वेबसाइटहरू हेर्ने।
हजुर
त्यसबाहेकको पनि आफू बसेको ठाउँमा चाहिँ अब हेल्थ डिपार्टमेन्ट हुन्छ, स्टेट हेल्थहरू हुन्छ, त्यहाँ अफिसहरू हुन्छ, त्यहाँ गएर बुझ्न सकिन्छ, त्यहाँको वेबसाइटहरू हुन्छ, त्यहाँनिर हेर्ने। अब स्पेसिफिकली अब अहिले वासिङटनमा हेर्नुभयो भने त्यहाँनिर अब धेरै सङ्क्रमित मान्छेहरू छन् होइन, त्यहाँको चाहिँ त्यहाँ अप्नाउनु पर्ने सतर्कता अलिकति फरक होला।
हजुर
टेक्सासमा अहिलेसम्म खासै धेरै देखिएको छैन, अझ म बस्ने ठाउँमा खासै नदेखिया हुँदाखेरि यहाँनिर चाहिँ गर्नुपर्ने कामहरू त्यहाँ जतिको इन्टेन्स नहोला। त्यही भएर त्यस ठाउँको चाहिँ स्टेट हेल्थले अथवा चाहिँ त्यहाँको चाहिँ स्पेसिफिक काउन्टीले होइन, तिनीहरू काउन्टीको चाहिँ वेबसाइटहरू हेरेर चाहिँ त्यहाँको चाहिँ आधिकारिक अब हेल्थ डिपार्टमेन्टको चाहिँ अफिसियल रिकमेन्डेसनहरू हेर्नु पर्यो।
हजुर। भनेपछि अहिले ट्राभलको लागि, भिडभाडको लागि अमेरिकाको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ सतर्कता अपनाए हुन्छ, जस्तो यहाँले विभिन्न कुराहरू जुन भिडियोमा भनिसक्नु भएको छ अहिले अन्तर्वार्तामा, त्यो बाहेक त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन अहिले।
हजुर, अब डाक्टर साहब, यहाँ यतिखेर कोभनेन्ट मेडिकल ग्रुपसँग काम गरिराख्नु भएको छ सरूवा रोग विशेषज्ञको रूपमा, विशेष गरेर कोरोना भाइरस सम्बन्धी पनि धेरै नै लाग्छ मलाई जानकारी भएसम्म यहाँ इन्भल्भ नै भएर काम गरिराख्नु भएको छ। यो अवस्थामा यहाँको अनुभवले नेपाल सरकारलाई के सुझाव दिनुहुन्छ? जस्तो यहाँको काम गर्ने तरिकाहरू हुन्छ नि, जति पनि यहाँको अनुभव छ त्यसको आधारमा कस्तो किसिमका प्रिभेन्टिभ मेजरहरू चाहिँ लिनुपर्छ सरकारले जस्तो लाग्छ यहाँलाई यतिखेर, एज अ नेपाली पनि यहाँ हुनुभएको हुनाले के छ यहाँको सुझाव?
त्यो अब यहाँलाई अवगत नै होला, अब WHOले चाहिँ गएको महिनाको अन्तिमतिर यसलाई चाहिँ एउटा ग्लोबल हेल्थ इमर्जेन्सी भनेर डिक्लेयर गराएको थियो। त्यो भनेको मतलब चाहिँ रोग चाहिँ अब अलिकता कन्ट्रोल गर्ने भन्दा बाहिरको स्थितिमा जाँदैछ भन्ने नै हो होइन। हामीले देख्यौँ अब इभन अमेरिका जस्तो ठाउँमा जहाँ चाहिँ भनौँ न हेल्थ चाहिँ सर्वसुलभ छ, बिरामीहरूले सेवा सुविधा सजिलै पाउँछन् भने त्यस्तो ठाउँमा त अब अहिले चाहिँ विभिन्न ठाउँमा आउटब्रेकहरू देखिएको छ। करिब करिब 127-28 जनालाई सङ्क्रमण भइसकेको छ, करिब करिब 9 जना आजको सम्मको डाटामा चाहिँ 9 जनाको मृत्यु भइसकेको छ। भने यो सडनली मैले अघि नै भन्दा जस्तो डराउने नै चाहिँ कुरा नभए पनि सतर्क त हुनुपर्ने बडो आवश्यकता छ होइन।
हजुर
नेपालमा चाहिँ अब अलिकति चिन्ता लाग्ने कुरो के भन्दाखेरि अब यहाँ जतिको रिसोर्सहरू पक्कै पनि छैन, त्यहाँ पनि राम्रो राम्रो डक्टरहरू हुनुहुन्छ, त्यहाँ पनि चाहिँ अब स्वास्थ्य विभागले विभिन्न हेल्थ के अरे ल्याबोरेटरीहरूमा चाहिँ परीक्षण गराएको छ भन्ने अब मैले पढाएको छु, सुनेको छु, र त्यहाँका साथीहरूसँग कुराकानी पनि भइरहेको छ। तर अलिकति चिन्ता लाग्ने कुरो के थियो भन्दाखेरि अब अस्तिसम्म भिजिट नेपाल 2020 भनेर अनेकौँ टुरिस्टहरू गइरहेको थिए। हामीले अब त्यहाँ खुला बोर्डर भएको त्यताबाट पनि गइरहेछ, एयरपोर्टमा पनि सर्भाइलेन्सको चाहिँ त्यति राम्रो सुविधा थिएन भन्ने हामीले सुनेका छौँ। अब एउटा मेरो विचारमा चाहिँ अहिले एउटा राम्रो भनौँ, अब यसलाई के भनौँ, जस एउटा बुद्धिमत्तापूर्ण काम चाहिँ के भएको छ भने भिजिट नेपाल चाहिँ स्थगन भएको छ। त्यसले गर्दाखेरि हामीले प्रचार प्रसार गरेर बाहिर प्रचार प्रसार पनि बन्द भएको छ र अनि सायद टुरिस्ट सँगै बिरामी व्यक्तिहरू पनि जाने सम्भावना पनि कम होला। अब त्यहाँ पनि अब अहिलेसम्म खासै धेरै देखिया छैन भनेर भनिएको छ होइन। तर त्यसको चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब बिरामीहरू चाहिँ सर्भाइलेन्स, बिरामीहरूको सर्भाइलेन्स नपुगेर पनि नदेखिया हो कि, अथवा चाहिँ जाँच चाहिँ अब भनौँ न पर्याप्त मात्रामा नभएर चाहिँ बिरामीहरू नदेखिएको हो कि। तर यस्तो खालको चाहिँ सङ्क्रमण रोगहरूको लागि चाहिँ सबभन्दा पहिलो स्टेजमा चाहिँ देखिँदाखेरि के हो भन्दाखेरि सबभन्दा पहिला सुरु रोगीहरूको पहिचान हुनु पर्यो, उहाँहरूलाई चाहिँ सर्भाइलेन्स के अरे उहाँहरूलाई चाहिँ आइसोलेसनमा राख्नु पर्यो, उहाँहरूको उपचार गर्नु पर्यो र जो जो मान्छे चाहिँ एक्सपोज हुनुभएको छ उहाँहरूलाई सर्भाइलेन्स अथवा मोनिटर गरेर राख्नु पर्यो होइन। रोग चाहिँ फैलिन नदिनको लागि चाहिँ यी प्रक्रियाहरू अप्नाउनु पर्यो। तर एउटा लेभलमा गएर अब जस्तै अब नेपालसँग मिल्दोजुल्दो स्थिति भनेको इरानमा थियो कि अब इरानमा पनि एउटा लेभलसम्म चाहिँ उनीहरूले हामीसँग रोगीहरू भेटेको थिएन भने, तर एकाएक त्यहाँको उपराष्ट्रपतिदेखि लिएर त्यहाँको स्वास्थ्य मन्त्रीदेखि सबैजना सङ्क्रमित देखिएर अब एकैचोटि धेरै सङ्ख्यामा मान्छेहरू पनि मऱ्यो होइन। अब त्यस्तो स्थितिमा गर्ने भनेको चाहिँ रिसोर्सहरू कसरी अब चाहिँ त्यो बेलामा चाहिँ भनौँ न पहिले स्टेजमा गरे जस्तो भएर त्यसपछि चाहिँ को चाहिँ बढी भल्नरेबल छन्, कस्ता व्यक्तिहरू चाहिँ भल्नरेबल, कस्तो व्यक्तिहरू चाहिँ रोग लागेको खण्डमा चाहिँ मृत्यु हुन सक्छ, त्यतातिर फोकस गर्नु पर्यो होइन। अब मलाई लाग्छ अब नेपाल सरकारले पक्कै पनि यो कुराहरूमा पक्कै ध्यान दिइसकेको छ होला होइन, तर गर्ने चाहिँ यही नै हो।
हजुर, डाक्टर साहब, अन्तमा मैले सोध्न बिर्सेको र यहाँले भन्नै पर्ने केही छुटेको छ कोरोना भाइरसको विषयमा?
एउटा कुरा मैले भन्नु बिर्सेको इम्पोर्टेन्ट कुरा होला। अहिले एउटा अचम्मको कुरा चाहिँ के देख्यो भन्दाखेरि बच्चा 15 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ सायद यो रोग लागेको भन्ने मैले सुनिनँ मैले। त्यही भएर चाहिँ यो एक किसिमको भनौँ न अब एउटा इन्ट्रेस्टिङ कुरा, बालकहरू चाहिँ अब जस्तै फ्लूहरू भनेको चाहिँ अझ बच्चाहरू अझ बढी प्रभावित हुन्छन्, मृत्युदरको सङ्ख्या पनि बच्चाहरूमा बढी हुन्छ भने यो रोग चाहिँ बच्चाहरूमा देखाएको छ। त्यो एउटा कुरा चाहिँ त्यो मैले अघि भन्न छुटाएँ जस्तो लाग्यो। अब अरू भन्नुपर्दाखेरि अब यो एउटा फेरि एउटा चाहिँ नयाँ रोग हो, नयाँ इन the sense पहिला पनि हामीले योसँग मिल्दोजुल्दो खालको रोग हामीले पहिला देखिसकेका छौँ, सार्स र चाहिँ मर्सको रूपमा हामीले देखिसकेका छौँ। यसमा चाहिँ एकदमै डराउनु पर्ने ल अब संसारै सिद्धिन लाग्यो भन्ने त्यस्तो केही पनि होइन। मैले अघि नै भने यो 80-50 धेरैजनालाई चाहिँ लाग्छ यो रोग निको हुन्छ होइन। अब यो बिस्तारै के हुन्छ भने रोग यो हुँदै जाँदाखेरि भाइरसहरू पनि मल्टिप्लाई हुने क्रममा चाहिँ म्युटेसन हुन्छ र युजली एउटा लेभलमा पुगेपछि यो भाइरसहरू पनि रोग त लगाउँछ तर यतिको सिरियस रोग लगाउँदैन। अनि जसरी चाहिँ हामीले विभिन्न सिजनल फ्लूहरू H1N1, H1N5 कुन जुन सुरुमा आउँदाखेरि नयाँ हुँदाखेरि एकदमै आक्रामक रूपमा एकदमै जसरी आएर अब अहिले चाहिँ हामीले हेर्दाखेरि भनौँ न चाहिँ अब एउटा सिजनल्ली आउँछन् होइन, कतिजना मान्छेले सङ्क्रमण गर्छ जान्छ, त्यस्तै हुने हो कि जस्तो छ होइन। त्यही भएर चाहिँ सतर्कता अप्नाउँ। अघि नै मैले भनेको जस्तो बेसिक ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिनमा ध्यान दियौँ। अब मुख्य कुरा आफू बिरामी भएको बेलामा चाहिँ भिडभाडमा नजाउँ, सर्नबाट जोगाउँ, अरूलाई जोगाउँ, अरू होइन, यही कुराहरूमा ध्यान दिउँ भन्न चाहन्छु म।
हजुर हस् डाक्टर साहब, यहाँलाई यहाँको समयको लागि म यो सच्चीको साथमा कार्यक्रम टिम र इन प्लिज र सम्पूर्ण हाम्रो नेपाली समुदायको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यतिखेरसम्म यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सच्चीको साथमा र आजको यो कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ अति नै महत्त्वपूर्ण र सचेतनामूलक कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो सरूवा रोग विशेषज्ञ तथा लबक टेक्सस स्थित कोभनेन्ट मेडिकल ग्रुपको इन्फेक्सन प्रिभेन्सन विभागका मेडिकल डाइरेक्टर डाक्टर प्रकाश श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। यहाँले एकदमै इम्पोर्टेन्ट जानकारी दिइसक्नु भएको छ र हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रमबाट इनेप्लिस परिवार सृजन ताम्राकार, तारा भट्टराई हामीलाई सहयोग गर्नुहुने। हजुर डाक्टर साहब।
मलाई तपाईँलाई धेरै धेरै धन्यवाद र यी नेप्लिजलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you doctor साहब। हामीलाई सहयोग गर्ने जेन ट्राभल्स, रियल्टर दीपक खतिवडा, नेपाल डक्चु, किया अकाउन्टिङ, घरे कबाब, त्यसै गरी एटर्नी एट ल बासु फुलारा, साथै आइलाइन क्रिएसन प्रशान्त आलुङ राई का साथै म सच्ची मैनाली र आजका हाम्रा अतिथि डाक्टर प्रकाश श्रेष्ठका साथै हामी सबैलाई बिदा दिनुहोस्। फेरि फेरि अर्को समसामयिक विषय लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजलाई भने यहाँहरूबाट बिदा चाहन्छौँ। म सच्ची मैनाली र हाम्रा अतिथि प्रकाश श्रेष्ठ। धन्यवाद, नमस्कार।
नमस्कार।